नमस्कार, म आम उद्योगी व्यवसाय र आम उपभोक्ताहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँहरूलाई नमन गर्न चाहन्छु, म नमस्ते भन्न चाहन्छु। म आज नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले तपाईँको 100 रुपियाँभन्दा माथिको सामानलाई जो भन्सार गर्ने नेपाल सरकारको नीति नियम छ, त्यो नीति नियमभित्र भएर हामी चाहिँ 100 रुपियाँभन्दा माथिको सामान ल्याएका छौँ भने त्यसलाई स्वतःस्फूर्त ढङ्गले हामी चाहिँ यो भन्सार गरौँ। र यो भन्सार गर्दै गर्दा चाहिँ तपाईँको अहिले चाहिँ जुन परिस्थिति सिर्जना भएको छ, जस्तो यो चाहिँ धेरै सामानहरू 2 नम्बरबाट जाने गरेको छ, यो 2 नम्बरलाई रोकेर कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हाम्रो मेन उद्देश्य हो। यो उद्देश्यका साथ हामी यहाँ काम गर्न आएका छौँ र यो सहजीकरण गर्नुपर्छ र आम उपभोक्ताहरूले यसलाई बुझ्नुपर्छ। जुन उपभोक्ताहरूले हिजो पनि भन्ने गर्नुभएको थियो, हामी पारी जाँदा असम्मानित छौँ, हाम्रो सम्मान छैन, हामीले मोटरसाइकल राख्ने ठाउँ पाएका छैनौँ, स्कुटी राख्न पाएका छैनौँ, साइकल राख्न पाएका छैनौँ, त्यहाँ चाहिँ हाम्रो रिस्पेक्ट भएको छैन। तपाईँहरू नेपाली बजारमा किन्ने गर्नुहोस्, नेपालमा कहीँ महँगो भयो त्यस्तो छ भने उद्योग वाणिज्य सङ्घलाई रिपोर्ट गर्ने गर्नुहोस्, जसलाई हामी सहजीकरण गरेर कसरी हुन्छ सस्तो दिलाउने क्रममा हामी तपाईँहरूसँग सहज रहन्छौँ। र बदमासी गर्ने र 2 नम्बर गर्ने कुनै पनि मान्छेहरूलाई चाहिँ हाम्रो चाहिँ त्यसमा सहयोग सहायता रहँदैन। फर्म भरेका हौँ भने कमसेकम हामीसँग कति मान्छेहरू आएका छन्, त्यसको डाटा के हो, वास्तविक के छ, त्यो डाटालाई कसरी व्यवस्थापन गर्न सकिन्छ र अर्थ मन्त्रालयले त्यसलाई हेर्ने र प्रधानमन्त्री कार्यालयलाई त्यसलाई हेर्नुपर्छ। यहीँ आजै अहिलेकै कुरा हेर्नुहोस्, यहाँ कस्तो सिटी बचिरहेछ, तपाईँहरूले यहाँ मजाले आवाज सुनिराख्नु भएको छ, सिटी लागिरहेछ। यही मान्छेहरू पारी जाने हो भनेपछि तपाईँको भिजेको बिरालो जस्तो बनेको छ र फर्केर यहाँ माटो छुने बित्तिकै उनीहरू सिंह जस्तो हुन्छ। यो परिस्थिति सिर्जना नहोस्। राज्य नेपाल बनाउने हो भने हामी सबै लाग्नुपर्छ, सबै आफ्नो ठाउँबाट लाग्यो भने चाहिँ यो देश बन्न सक्छ र सबैले चाहिँ यसलाई अगाडि बढाउने काम गर्नुपर्छ भन्ने हो। हामी यो जबसम्म व्यवस्थित हुँदैन तबसम्म हाम्रो यो अभियान जारी रहन्छ। यो आज उद्घाटन भएको, हामीले यसलाई फिल्म, हामीले चुनावभन्दा अगाडि यसलाई फिल्मको सन्देश दिएका थियौँ। हामीले आम व्यवसाय उपभोक्ताहरूलाई फिल्म हुन्छ, तपाईँहरू यो फिल्म हामीले 28 गते शपथ लिँदै गर्दा हामीले पहिलो दिन निर्णय गरेका छौँ, भन्सारबाट हाम्रो कार्यक्रमहरू सम्पादन हुन्छ। त्यही सम्पादन गर्नको लागि यो फिल्म जो छ, यो वास्तविक यो फिल्म यो आम उपभोक्ताहरूले थाहा पाउनुपर्छ, आम उपभोक्तालाई चासो हुनुपर्छ र जुन कारणले चाहिँ भन्सार भएको छैन, जसरी अस्तव्यस्त भएको छ, यही पारी एसएसबीले त्यत्रो व्यवस्थापन गर्न सकिने र वारी आउँदा नेपाल सरकारले यो व्यवस्थापन गर्न नसकेको स्थिति छ। यसमा हामी दुखदायक छौँ र यो व्यवस्थापन गर्नको लागि उद्योग वाणिज्य सङ्घ नेपालगञ्ज बाँके जिल्लाको उद्योग वाणिज्य सङ्घ भएको कारणले उद्योग वाणिज्य सङ्घले गर्नुपर्ने सहयोग के हुन सक्छ नेपाल सरकारलाई? सशस्त्र प्रहरी बल, यहाँ चाहिँ तपाईँको भन्सार विभाग, उहाँहरूलाई हामीले सहयोग गरेर कसरी राज्यलाई चाहिँ राम्रो बनाउन सकिन्छ भन्ने नै हाम्रो उद्देश्य हो।
कि त तपाईँहरूले चाहिँ यो जुन आजदेखि यो कार्यक्रम अगाडि बढाउनु भएको छ, यसो यो कार्यान्वयन पक्ष कतिको सहज जस्तो लाग्छ? चुनौती पनि त छ नि।
अब हामी यसमा चुनौती त नहुने कुरै भएन, किनभने यत्रो चाहिँ यो खुल्ला नाका छ, खुल्ला नाकामा चुनौती त हुने नै भयो। तर चुनौतीलाई सामना गर्न हामी लाग्छौँ र हामीले चाहिँ उद्योग वाणिज्य नेपालमा लाग्छ र आम व्यवसायहरू, आम उपभोक्ताहरू सबै लाग्नुपर्छ। यहाँ एकजनाले गरेर केही हुनेवाला छैन। आम उपभोक्ता र आम व्यवसायी, आम पत्रकार मित्रहरू, आम यहाँ चाहिँ पुलिस प्रशासन सबै लाग्यो भने चाहिँ यो व्यवस्थापन हुनसक्छ र राज्यलाई राम्रो चाहिँ नाफा। अहिले हामीले डाटा के लिएका थियौँ भने तपाईँको प्रत्येक दिन 23,000 मान्छे त्यहाँ पारी गएको डाटा छ। 23,000 पारी जाँदै गर्दा न्यूनतम किन्ने मान्छेले 1500को सामान किन्छ भने हाई लेभलको किन्ने मान्छेले 25-30 हजारको सामान किनेको रेकर्ड छ। त्यसलाई हिसाब गर्दा तपाईँको 11 करोड समथिङ पैसा चाहिँ यो बिना भन्सारमा आएको हामीले चाहिँ रेकर्ड बनाएका छौँ, रेकर्ड पाएका छौँ। अहिले त्यो पनि हामी तथ्यमा कलेक्सन गर्दैछौँ। त्यो 11 करोड रुपियाँलाई चाहिँ तपाईँको भन्सारको न्यूनतम भन्सार तपाईँको चामलको मात्रै 9.50 र 2.50 लाग्ने गर्दा 11.50 कति लाग्छ। त्यो चामलको लाग्ने हिसाब मात्रै गर्ने हो भने पनि प्रत्येक दिन यो सानो फुटकर भन्सारबाट 2 करोड रुपियाँ नेपाल सरकारलाई नाफा हुनेवाला छ। एउटा व्यवसाय, एउटा चाहिँ तपाईँको सानसानो एउटा व्यवसायले आफ्नो हजारजना एउटा फ्लो हुने भाटभटेनीमा तपाईँको भाटभटेनीमा 20-25वटा काउन्टर राखेको छ, उसले त्यस्तो व्यवस्थापन दिएको छ भने नेपाल सरकारको जहाँ 23,000 जना मान्छे फ्लो हुने ठाउँमा यहाँ कमसेकम 50-60वटा काउन्टर राखेर आम उपभोक्तालाई पनि सहज हुने गरेर त्यो व्यवस्थापन गर्ने र स्वतःस्फूर्त ढङ्गले मान्छेले हामी भन्सार गर्छौँ भन्दा उहाँहरूले भन्सार गर्न पाउने व्यवस्थापन होस् भन्ने हाम्रो उद्देश्यका साथ हामी यसरी लागेका छौँ।
जस्तो अर्को कुरा, यस्ता जस्तो आज यहाँहरूले गरेको कार्यक्रम धेरै सङ्घ संस्थाहरूले गरिराखेको हुन्छ, तर कार्यान्वयन पक्षमा चाहिँ पछि गएर सुस्ताएको पनि देखिएको छ, के लाग्छ तपाईँहरूको?
हामी निरन्तर यसलाई जबसम्म व्यवस्थापन हुन सक्दैन त्यसपछि हामी निरन्तर लाग्ने क्रममा छौँ। आज हामी यो 1 घन्टाको टेस्ट लिन्छौँ, त्यसपछि हामी फेरि समीक्षा बस्छौँ र समीक्षा बस्दै गर्दा हामीले यसबाट के लिन सकिन्छ भन्ने कुरा गर्छौँ। यहाँ सिसी क्यामेराको व्यवस्थापन गर्नको लागि उद्योग वाणिज्य सङ्घले सहयोग गर्ने एउटा आह्वान हामी गर्छौँ र आम व्यवसायीसँग हामी जान्छौँ। यहाँ व्यवस्थापन गर्नु पर्यो भनेर हामी उपभोक्ताहरूलाई सचेतना गर्नु पर्यो, नेपालकै सामान किन्नको लागि उहाँहरूलाई चाहिँ आग्रह गर्नको लागि हामी लागिरहेको छौँ।
ब्याग भने।